18 महिना अगाडि झ्याइँ झ्याइँ बिहे गरेर ल्याएकी बुहारी गएको 2 दिनदेखि परिवार कसैलाई नभनिकन सम्पर्कविहीन भइन्। अहिले छोरोको अवस्था यस्तो छ, दुईचोटि हातबाट खाँदै गरेको विष फालिन्। आज बुहारी एकाएक सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा एकदमै दुःख घटना घटेको छ। यो भिडियो सबैले सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। आफ्ना आफन्त सबैतिर खोजिसके, कहीँ नभेटेपछि अहिले हामीले यो भिडियो तपाईँहरूमाझ सम्प्रेषण गर्दैछौँ। हुँदै थियो
छोरा भन्दै थियो त, म मेटासिट लिएर पनि खानु गएको थियो, मैले देखेर खोसेँ, रोएर अनि सुतो।
त्यस्तो अब,
म के भन्नु अब अन्त्यसँग गएको छैन, खुसी खुसी बसोस्,
तर सम्पर्कमा आइदिनु पर्यो।
सम्पर्कमा आइदिनु पऱ्यो एकचोटि। अब उसको फ्यामिलीसँग भइदियो भने मलाई भोलिको दिनमा टेन्सन भएन।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज यो घरमा अत्यन्तै एउटा असहज अवस्था, एकदमै दुःखद अवस्था आएपछि हामी यो भिडियो लिएर तपाईँहरूमाझ आएका छौँ। यो भिडियो सबै माझ पुर्याउन आग्रह गर्दछु। यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला। विवाह गरेको 18 महिना भएको थियो। उहाँ दाईको श्रीमती गएको 2 दिनदेखि शनिबार दिउँसो 3 बजेबाट 3 देखि 4 बजेभित्र सम्पर्कविहीन हुनुभयो। घरबाट एकाएक कसैलाई नभनिकन, न श्रीमानलाई, न सासूलाई, न कसै ससुरालाई, न छिमेकी, कसैलाई पनि नभनिकन सम्पर्कविहीन भएपछि अहिले चाहिँ यो घरको बुहारी खोजिदिन आग्रह गरेपछि यो भिडियो हामी सार्वजनिक गर्दैछौँ। यो झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4, यो अदुवा खोलादेखि दक्षिण नयाँ बजार भन्ने ठाउँ छ। यहाँ आएका छौँ दर्शकवृन्द। यो भिडियो सबैले सेयर गरिदिनु होला। म उहाँहरूसँग सोध्नेछु, उहाँको श्रीमान हुनुहुन्छ। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते हजुर, मेरो सुरज शाह।
सुरज शाह।
हजुर,
हजुरको हराउने श्रीमतीको नाम के?
मेघा कुमारी
मेघा कुमारी। मेघा कुमारी शाह।
महतो,
उहाँको माइत कहाँ?
उहाँको बिहार।
बिहार हो।
हजुर, बिहारको तपाईँको मुजफ्फरपुर जिल्ला मोतीपुर सिरसिया भन्ने गाउँ हो।
हजुर। श्रीमती हराउनु भयो भनेर कहिले थाहा पाउनुभयो हजुरले? कतिखेर थाहा पाउनुभयो?
त्यही 10-15 मिनटमै मलाई नानीले भन्न आएको थियो, मम्मी यताबाट झोला बोकेर जानुभयो भनेर।
झोला बोकेर जानु खोज्नु भएन?
हजुर, तुरुन्तै हामी पानीट्याङ्की सबैतिर खोज्यौँ तर कहीँ पनि भेटिनौँ।
कि सम्बन्ध नराम्रो थियो कि पहिला पनि यस्तै गर्नुहुन्थ्यो कि
यस्तो त पहिला कहिले गरेको थिएन, फर्स्टचोटि यस्तो काम गरेको।
फर्स्टचोटि काम गर्नुभयो?
अरू कहिले कहिले त अब हुन्छ नि त झगडा सगडा हुँदाखेरि एकछिन नबोल्ने हो त्यस्तो हुन्छ नि त श्रीमान श्रीमतीमा, त्यो पनि त्यो झगडा सगडा पनि भएको थिएन।
हजुर।
त्यो
केही त्यस्तो शङ्कास्पद गतिविधिहरू गर्नुभएको थियो कि
शङ्कात्मक गतिविधि 4-5 दिनदेखि त उसले मलाई मोबाइल उसको छुन दिएको थिएन, कसैलाई पनि दिएको थिएन। शङ्का त त्यसमै छ एउटा।
माइतमा बुझ्नुभयो?
सबैतिर फोन गरेँ, सबैतिर बुझेँ, कहीँ केही भेटिएन।
केही भेट्नु भएन?
त्यो ऊ हराएको बित्तिकै भाइले मलाई पियुषले भनेको थियो, त्यहाँदेखि मोबाइल अफ छ उसको, मोबाइल अफ छैन,
मोबाइल अफ छ, माइत पनि पुग्नु भएको छैन। के भन्नुहुन्छ? भर्खरै विवाह गर्नुभएको थियो, 18 महिना जति लगभग भएको थियो। बच्चा बच्ची त थिएन नि?
बच्चा छैन पनि।
बच्चा बच्ची छैन। यो भिडियो उहाँलाई चिन्ने हामीले फोटो राखिदिएका छौँ दर्शकवृन्द। यही फोटो भएको उहाँ हुनुहुन्छ। श्रीमतीलाई कसैले चिन्नुहुनेले देख्नुभयो भने या श्रीमतीले नै यो भिडियो हेर्नुहुँदैछ भने उहाँलाई के भन्नुहुन्छ?
म के भन्नु अब अन्त्यसँग गएको छैन, खुसी खुसी बसोस्,
तर सम्पर्कमा आइदिनु पर्यो,
सम्पर्कमा आइदिनु पऱ्यो एकचोटि। अब उसको फ्यामिलीसँग भइदियो भने मलाई भोलिको दिनमा टेन्सन भएन। त्यही त भन्नु मैले त के भन्नु,
फर्केर आऊ भन्नुहुन्न,
के भन्नु अब यस्तो अहिले के भन्नै सकेको छुइनँ। पहिला सम्पर्कमा एकचोटि आओस् न भन्ने मात्र कुरा हो।
सम्पर्कमा आओस् भन्नुहुन्छ। उहाँ हुनुहुन्छ, उहाँको श्रीमती हराउनु भएको थियो, उहाँ सासू हुनुहुन्छ। नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो सावित्रा शाह।
सावित्रा शाह।
हजुर,
तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो बुहारी हराएको?
म त नानीले 3 बजेभन्दा थाहा पाएको, त्यतिखेरै मैले अनि लुजुङ त यताबाट हेरेँ, कहीँ खोज्दा भेटिनँ, नभेट्दाखेरि म तुरुन्तै काँकरभिट्टाको गाडी पक्रेँ। उसको आइडी हेरेँ, आइडी थिएन।
हजुर,
काँकरभिट्टाको गाडी पक्रेर काँकरभिट्टा स्ट्यान्डमा खोजेँ। त्यहाँदेखि फेरि मैले इलाका गएँ, इलाकामा पनि सोधेँ यहाँ यस्तो यस्तो मान्छे छ। मैले त्यो भिडियो हेर्दाखेरि अलिकति झझल्को चाहिँ देखेँ। त्यहाँको सिटीवालाहरूले चाहिँ भन्यो यहाँ चाहिँ टेम्पू चढेर यहाँ पानटेङ्गी कटोस्, यहाँ पैसा साट्न पनि हेरेँ मैले।
हजुर
अब हो कि होइन मैले आँखाले त देखेको छुइनँ, नहुने कुरा त म भन्दिनँ।
हजुर त घरकै सदस्य पनि हुनुहुन्छ, छोरा बुहारीको बिचमा केही भएका कुराहरू त तपाईँलाई पनि थाहा हुन्छ,
त्यस्तो मलाई थाहा हुँदैन। यिनीहरू दुईजना बसेर माछा भात एउटै थालमा खायो, खाएपछि सुरजलाई भन्यो, सुरज जानु दोकानमा जानु भिड छ, म चाहिँ मेरो चाहिँ मैसँगै बसेको थियो, दुईजना भात खान आयो, खाएर जानु दोकानमा बस्नु भनौँ, म चाहिँ दोकानमै थिएँ त्यतिखेर थाहा पाएको मैले यो कुरा, त्यतिखेरै थाहा पाएको
त्यतिखेर थाहा पाउनुभयो। बुहारीले यो भिडियो हेर्नुहुँदैछ या बुहारीलाई चिन्ने कसैले हेर्नुहुँदैछ भने के भन्नुहुन्छ तपाईँ?
होइन।
छोराको अवस्था कस्तो छ अघि हामीलाई भन्नुहुँदै थियो,
छोरा भन्दै थियो त म मेटासिट लिएर पनि खानु गएको थियो, मैले देखेर खोसेँ रोएर अनि सुत्यो,
त्यस्तो अवस्था छ, के भन्नुहुन्छ बुहारीले देख्नुभयो भने यो भिडियो?
त्यस्तो थियो। देखेँ भने जसरी पनि सम्पर्कमा आउनु, आएर बरु म छोरी समान गरेर राख्छु, उसको आमा बाउलाई म जिम्मा लगाइदिन्छु।
कहिलेकाहीँ त्यस्तो झैँ झगडाहरू भएको थिएन?
सो अब घरमा त ठ्याकाठुको त भइहाल्छ नि, एउटै ठाउँमा बसेपछि त्यस्तो झगडा पनि होइन, झगडा पनि त्यस्तो झगडा पनि हुँदै हुँदैन, त्यस्तो झगडा पनि हुँदैन।
हजुर
अब केटाकेटी हो, जिस्किन्छ, हाँस्छ, बोल्छ, उमेर पनि त्यस्तै त्यस्तै छ।
हजुर बस्नु न दाइ। हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ, एउटा पक्कै पनि नराम्रो अवस्था आउन सक्छ। उहाँले चाहिँ मेटासिटहरू खाने कोसिस गर्नुभयो अरे। म तपाईँलाई आग्रह गर्छु, मेटासिटहरू खाएर समस्याको समाधान हुँदैन। हजुर
मैले मेटासिट अघि खोसेर फालेको पनि छु, खानु आँटेको थियो, मैले नदेख्दाखेरि सट्ट म सट्टभित्र पसेँ फेरि, अनि सब खुलेर अनि
हजुर फालिदिनु भयो।
फालिदिएको मैले।
यस्तो एउटा दुःखद घटना यहाँनिर घटेको छ। घरमा ल्याएको 18 महिना मात्रै भएकी बुहारी एकाएक सम्पर्कविहीन भएपछि यो परिवारमा अहिले कतिखेर के अवस्था आउला भनेर सोच्न नसकिएला।
होइन, अरू बेला त 8 बजे 9 बजे पनि उठेर काम गर्थ्यो, त्यो दिन चाहिँ बिहानै उठेर नानीलाई खाजासाजा बनाइदियो, बनाएपछि लुगासुगा धोएर सुकायो।
हजुर
म आमा बिरामी छ म जान्छु, मैले भने अय मेघा अहिले नजा, अहिले नजा, किन भनेपछि अब अलिक दिनमा जानु, अब भर्खर त आइस, नजा भन्दा पनि होइन म जान्छु भन्दा, म त बुवा छैन, बुवा बेबर आएपछि म तँलाई पठाइदिन्छु, सबैको आमा उस्तै नै हो भनेर मैले त्यति चाहिँ कुरा गरेँ।
त्यति गर्नुभएको थियो। माइत चाहिँ जान्छु भन्नुभएको थियो।
माइत चाहिँ जान्छु नै भन्दै थियो। आमा छोरी सँगै कुरा गरेको, हामी तिनजनै बसेर, सम्धिनी म बुहारी तिनजना बसेर कुरा गरेको।
अहिले उहाँ इन्डियामा बुझ्नुभयो, उहाँ पुग्नु भएको छैन बा केही सानोतिनो यताउता भएर चाहिँ काहीँ आफन्तकोमा यता तपाईँहरूको अरू आफन्तहरू
सबैतिर छैन, सबैतिर फोन गरेको उसको छैन, मैले सबै अस्तिको दिन मैले 11-1 बजे रातिसम्म यो सबै गाउँ खोजेको,
हजुर कहिलेकाहीँ घरमा यसो सामान्य भयो भनेर बा घर छोडेर यसो वरतिर परतिर बस्छन् कि होइन
सबै खोजेको, आफन्त साफन्त जहाँ जहाँ फोन गर्नु थियो सबै ठाउँमा फोन गरेर रास्तामा 11 बजे राति मैले निवेदन हालेको, तपाईँहरूमा हुलिया गरिदिनु, यस्तो यस्तो भएको छ, नेपाली बोल्नु जान्दैन, बुझ्छ तर बोल्नु जान्दैन
इलाकामा भनेर।
भनेर भनेको मैले।
निवेदनहरू पनि प्रहरीमा दिइसक्नु भएको छ। प्रहरीले पनि सायद खोज्दै होला। कहिलेकाहीँ हिँड्दै जाँदाखेरि सिसी क्यामेरा हेरेर आउनुभयो, कहाँ कहाँ हेर्नुभयो,
अहिले पनि सिसी क्यामेरा हेरेर आएको मैले, अहिले पनि हेरेर आएको, हेरेँ मुख त अनुहार चाहिँ प्रष्ट देखिनँ मैले, इलाकामा गएर हेरेर आएको, मुख चाहिँ प्रष्ट देखिनँ, लुगा चाहिँ देखेको मैले।
कतिखेर चाहिँ कहाँबाट निक्लिनु भएको रहेछ, के रहेछ,
यो सिद्धार्थ होटलको छेउबाट।
त्यताबाट गएको रहेछ, इलाकाबाट पनि देखियो,
हजुर हजुर, लुगा मात्रै देखेँ, अनुहार चाहिँ देखिनँ मैले, अनुहार चाहिँ देखेन, अनुहार चाहिँ।
अनुहार चाहिँ देखिएन। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामी एउटा कोसिस गर्नेछौँ, यो भिडियो हामी सम्प्रेषण गर्दैछौँ झापाबाट। नेपाली बोल्न जान्नुहुन्न अनि उहाँ दिदी एउटा यहाँ मैले फोटो सार्वजनिक गरेको छु, साइडमा छ, मैले परिवारको नम्बरहरू छोडिदिएको छौँ। तपाईँ घर छोडेर जाँदाखेरि परिवारमा एकदमै चाहिँ नराम्रो अवस्था आएको छ। तपाईँको श्रीमानले आफू तपाईँ नहुँदाखेरि मर्नलाई मेटासिट पनि खानुभएको भनेर यहाँ हामीलाई भन्नुभयो। कसैको लागि मरेर केही पनि हुँदैन। पक्कै पनि यो भिडियो हेरिसकेपछि एकचोटि सम्पर्कमा आउनु होला, तपाईँ पुर्याइदिनु होला। मैले आग्रह पनि गर्न चाहेँ हजुरहरूलाई। यो फोटो छ साइडमा, फोटो राखिदिएको छु। नेपाली बोल्न जान्नुहुन्न, नेपाली बुझ्नुहुन्छ, मेघा महत्व होइन, मेघा महत्व आफ्नो आफन्त सबैतिर खोजिसक्नुभयो, प्रहरीलाई पनि खोजिसक्नुभयो, जानकारी हुलियाहरू दिनुभएको छ।
हजुर हजुर।
यो भिडियो सबै माझ पुर्याइदिनु होला।